हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। हरेक सन्ततिहरु आफ्ना भविष्यको सम्बन्धमा आमा र अग्रजहरुको प्रश्नलाई सम्बोधन गर्छन्। आमा, म पाइलट बन्नेछु, इन्जिनियर बन्नेछु या डाक्टर। तर अब ती बालबालिकाहरु पनि त्यसो भन्न डराइरहेका हुन सक्छन्, किनभने तिनै सम्मानित पेशामा आवद्ध केही मानिसहरु प्रहरीका हिरासतमा छन्। तीक्ष्ण बुद्धिका भैकन पनि विद्यार्थीहरु नक्कली प्रमाणपत्रधारीहरुको बिगबिगीले प्रतिष्ठा र पेशाको अवमूल्यन गरिरहेको छ। एक रिपोर्ट।
यिनी नक्कली पाइलट जो गोमा एयरका विमान उडाउँथे। यिनीहरू नक्कली डाक्टर, स्वास्थ्य परीक्षण, औषधि रिफर र अपरेसन यिनीहरूको काम हुन्। यिनी नक्कली इन्जिनियर, सिभिल तथा इलेक्ट्रोनिक्स इन्जिनियर। पछिल्ला एक महिनाका यी दृश्यहरू देखेको भए कुनै पनि बालबालिकाले डाक्टर, इन्जिनियर र पाइलट हुने सपनाहरू सायदै देखेका छन्, किनभने सम्मानित पेसाका रूपमा दर्ज भएका तिनै पेसाकर्मीहरू प्रहरीको हिरासतमा छन्।
अपराध महाशाखा, महानगरीय प्रहरी अपराध महाशाखाले पक्राउ गरी नक्कली प्रमाणपत्र सहित 10 जना चाहिँ तथाकथित इन्जिनियर भन्नु पर्यो हैन, उहाँहरूलाई ल्याएर हामीले अनुसन्धान गरिरहेको छौँ।
अहिलेसम्म भेटिएको चाहिँ डक्टरी के अरे नक्कली डाक्टर भेटियो, इन्जिनियर भेटियो। हुनसक्छ विभिन्न ठाउँमा त्यस्ता कुराहरू, त्यस्ता नक्कली भेटिन पनि सक्छन्। अब हाम्रो अनुसन्धान प्रक्रिया चाहिँ जारी नै छ।
ब्युरोको कारबाही जब नक्कली डाक्टरहरूको प्रमाणपत्रसम्म पुग्यो, तब नक्कली पाइलटहरूको सम्बन्धमा पनि बेनामे उजुरीहरू सीआईबीमा आउन थाल्यो। आम नागरिक तथा विमान यात्रुहरूको जीवनमाथि खेलिरहेका ती पाइलट तथा को पाइलटहरू प्रहरीको नजरमा पर्नु स्वाभाविकै थियो। ब्युरोले नक्कली शैक्षिक प्रमाणपत्र विरुद्ध सञ्चालित अपरेसन हकलाई नागरिक उड्डयन प्राधिकरणको समन्वयमा तीव्रता दियो।
नक्कली सर्टिफिकेट चाहिँ उत्पादन गर्ने, त्यसलाई बाँड्ने, पैसा लिने पनि छन् नि व्यक्तित्वहरू। त्यो अनुसन्धान चाहिँ त्यहाँसम्म पनि जान्छ। खालि त्यो नक्कली प्रमाणपत्र प्राप्त गर्ने मात्र नभइकन नक्कली प्रमाणपत्र दिलाउनलाई चाहिँ नि त्यसमा चाहिँ मतियारीको काम गर्ने जति पनि व्यक्ति छन्, संस्थाहरू छन्, त्यसलाई पनि अनुसन्धानको दायरामा ल्याउँछ।
प्रहरीसँग यी बाहेक 7 जना पाइलटको डकुमेन्ट छन्। त्यस्तै 3000 भन्दा धेरै डाक्टरहरू छन् जो काठमाडौँभित्रै स्थापित अस्पतालहरूमा कार्यरत छन्। सबैको डकुमेन्ट शङ्कास्पद देखिएपछि छानबिन भइरहेको प्रहरी अधिकृतहरू बताउँछन्। प्रहरीले इन्जिनियरहरूको सूची पनि बनाउँदैछ। नक्कली पेसाकर्मीहरू धमाधम पेसाबाट पलायन भइरहेको प्रहरीले जनाएको छ। ख्याल ख्यालैमा बितेको समय, अभिभावकहरूको कठोर दबाव र थोरै समयमा धेरै रकम हात पार्न गरिने छलकपट र बेइमानीले सम्मानित पेसामाथि नै प्रश्न चिन्ह उठ्न थालेको छ। पैसा भएपछि सबै लज्जाहरूलाई खरिद गर्न या लुकाउन सकिन्छ भन्ने मान्यताहरू थिए, ती उघारिँदैछन्। प्रहरीको निष्कर्ष छ, नक्कली प्रमाणपत्रधारीहरूले सम्मानित पेसामा कालो धब्बा त लगाइदियो नै, क्षमतावान र योग्य विद्यार्थीहरूको रोजीरोटी समेत खोसेको थियो। त्यसैले अपरेसन जरुरत बन्यो।
अपराध गरेर उन्मुक्ति पाउने, दण्डहीनता हुने अवस्था चाहिँ हामी निर्मूल गर्न चाहन्छौँ। अपराध गरेपछि त्यसको कन्सिक्वेन्स हुन्छ र त्यो सजायबाट उन्मुक्ति पाउन सक्दैन। कहिलेकाहीँ विभिन्न कारणले गर्दा अलिकति ढिला हुन सक्छ, तर अपराध गरिसकेपछि त्यसको अपराधको कन्सिक्वेन्स, त्यसको परिणामबाट चाहिँ अपराध गर्ने मान्छे चाहिँ मुक्त हुन पाउँदैन।
सम्मानित पेसाका मानिसहरू नै प्रहरीको फन्दामा पर्न थालेसँगै विद्यार्थीहरूमा कस्तो मनोवैज्ञानिक असर पर्लान्, जुन हरेक विद्यार्थीहरूको लक्ष्य हुने गर्छ। तर प्रहरी दण्डहीनता र अपराधको अन्त्यका साथै प्रतिभाहरूको प्रोत्साहन चाहन्छ। हरेक अभिभावकहरूले पैसाको रवाफमा होइन, सन्ततिको रुचि र क्षमतामा उच्च शिक्षाको तय गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि तिलक गुर्मछानको रिपोर्ट।
भूकम्प गएको वर्ष दिनपछि भक्तपुरमा घर निर्माण कार्य तीव्र रूपमा अघि बढेको छ। सरकारले दिने भनेको राहत र सहुलियत दरको ऋणको आश नलिई स्थानीय भूकम्प पीडितहरूले आफूसँग भएको अचल सम्पत्ति धितो राखेर विभिन्न सङ्घ संस्थाहरूबाट ऋण लिई घर निर्माण सुरु गरेका छन्। एक रिपोर्ट।
भक्तपुर ब्यासीका सुदीप सुवाले सहकारी संस्थाबाट 20 लाख ऋण लिएर भूकम्प प्रतिरोधात्मक घर निर्माण सुरु गरेका छन्। गत वर्षको वर्षा र जाडोयाममा अस्थायी शिविरमा बिताएका सुवाले यस वर्ष एक तला भए पनि पक्की घर निर्माण गरेर बस्ने व्यवस्था मिलाउन ऋण काटेर भए पनि घर निर्माण थालेको बताए।
खास भूकम्प पीडितहरूलाई सरकारले क्याबिनेटमा अथवा पत्रपत्रिकामा अथवा सभा सम्मेलनमा मात्र चाहिँ भूकम्प पीडितको नाउँ लिएको देखिन्छ। यथार्थमा भन्ने हो भने सरकारले भूकम्प पीडितको लागि केही गरेको देखेकै छैन।
भूकम्प गएको वर्ष दिनपछि भक्तपुरमा भूकम्प पीडितहरूले घर निर्माण कार्य तीव्र रूपमा बढेको भक्तपुर नगरपालिकाले जनाएको छ। भक्तपुर नगरपालिकाको तथ्याङ्क अनुसार नगर क्षेत्रभित्र मात्रै घर बनाउन 518 जनाले निवेदन दिएका छन् भने 236 जनाले घर निर्माणको कार्य सुरु गरेको जानकारी दिएको छ। त्यस्तै मध्यपुर ठिमी नगरपालिकामा पनि घर निर्माण कार्य तीव्र रूपमा जारी रहेको बताइएको छ। नगरपालिकामा घर निर्माणको नक्सा पारित गर्न आउनेको दिनहुँ भिड लाग्ने गरेको नगरपालिकाका कार्यकारी अधिकृत गणेश नेपालीले जानकारी दिनुभयो।
केही व्यक्तिहरूले बनाउन थालेको पनि अवस्था छ र नक्सा भूकम्प पश्चात चाहिँ नक्सा दर्ता 518 वटा घरको नक्सा दर्ता भएको अवस्था छ र त्यसै गरेर चाहिँ नक्सा पास चाहिँ 237 वटा घरको नक्सा पास भइसकेको अवस्था छ। यो अवस्थालाई हेर्ने हो भने अब क्रमिक रूपमा नक्सा पास भएर घर निर्माणको क्रम बढ्दै गएको देखिन्छ।
भक्तपुरमा गत वर्षको महाविनाशकारी भूकम्पमा परी 28,000 भन्दा बढी घरमा क्षति पुगेको थियो भने 333 जनाको मृत्यु भएको थियो।